दर्शकवृन्द, आज म यस भेटघाट चौतारीमा नयाँ समय.कमको तर्फबाट आज एकदम जिज्ञासापूर्ण कुराकानी लिएर आएको छु। अहिले मेरो अगाडि अर्ग्यानिक खेतीका किसानी गरेर अर्ग्यानिकतालाई कसरी प्रयोग गर्ने र मानिसको लागि कति उपयोगी छ भन्ने कुरा उहाँले एउटा उदाहरण देखाउनु भएको छ। उहाँ हुनुहुन्छ कृष्ण राई। नमस्ते कृष्ण राई तपाईँलाई।
नमस्ते।
हजुर, अब यहाँ हामीले सुने बमोजिम म आज तपाईँलाई पहिलोपटक पनि भेट्दैछु। तपाईँले अर्ग्यानिक खेती चाहिँ यो गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको हो। म विदेश बसेर पनि तपाईँको नाम सुनेर आज म यहाँ आइपुगेको छु। के कस्तो भइरहेछ यो खेती?
अहिले अब तपाईँको चाहिँ अर्ग्यानिक खेती भइरहेछ, अर्ग्यानिक प्रणालीबाट चाहिँ खेती गरिन्छ होइन। यसमा चाहिँ समग्र अब यो भनेको चाहिँ मेरो आफ्नो प्राइभेट फार्म हो। यो चाहिँ सोताङ अर्ग्यानिक एग्रिकल्चर सेन्टर भन्ने छन् होइन।
हजुर
यो चाहिँ अहिले 42 कट्ठा जमिनमा फैलिएका छन् र बाँकी चाहिँ यो मात्रै नभएर चाहिँ यो सिङ्गो बसन्तटार, अहिले हामी बसन्तटारमा 150 घर धुरी छौँ।
हजुर
अहिले हामी 30 हेक्टर जमिनमा चाहिँ अर्ग्यानिक फार्मिङ गरिरहेका छौँ र अर्ग्यानिक फार्मिङ सँगसँगै अर्ग्यानिक फार्मिङ एकातिर तरकारीको छ, एकतिर फलफुलको छन् भने अनि हामीले चाहिँ अर्ग्यानिक तरकारी खेतीलाई सहज बनाउनको लागि हामीले चाहिँ पशु प्राणीको पनि अब फार्महरू सञ्चालन गरिरहेको छौँ होइन।
हजुर
अनि त्यो हिसाबले चाहिँ यहाँ पूर्ण रूपमा कुनै पनि रासायनिक मल विषादीहरू, भिटामिन्स, हर्मोन्सहरू प्रयोग नगरिकन यहीँ स्थानीय रूपमै पाइने स्रोत साधनलाई चाहिँ पहिचान गरेर त्यसको व्यवस्थापन, सही व्यवस्थापन गरेर चाहिँ हामीले चाहिँ हाम्रो यो अर्ग्यानिक फार्मिङमा चाहिँ त्यस्ता वस्तुहरू प्रयोग गरेर चाहिँ हामीले हरेक कुराहरू कृषिजन्य उपभोग्य वस्तुहरू चाहिँ हामी उत्पादन गरिरहेको
हजुर। तपाईँले अघि यो जुन बसन्तेटारको अन्य व्यक्तिहरूसँग पनि के जोइन्ट रूपमा गर्नु खोज्नु भएको हो कि या आफ्नो आफ्नै तरिकाले गर्नु खोज्नु भएको?
छौँ। यो यस्तो छ, हामीसँग एउटा कृषि बसन्तटार कृषि सहकारी संस्था छ।
हजुर।
त्यो बसन्तटार कृषि सहकारी संस्थाले धेरै बसन्तटारका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा ठाउँमा भेला गर्ने काम गर्छन् र बसन्तटार कृषि सहकारी संस्था मार्फत पनि धेरै यस्ता कामहरू गर्छौँ। तर हामीले चाहिँ सामूहिक रूपमा त्यस्तो एउटै प्लटमा एउटै ब्लकमा चाहिँ हामी गरेका छैनौँ। हामी इन्डिभिजुअल हिसाबले खेती चाहिँ गर्छौँ, तर यसका समीक्षाहरू, यसका सम्पूर्ण कार्यहरू चाहिँ तपाईँको चाहिँ एउटा सामूहिक निर्णय अनुसार गर्छौँ भने तपाईँको चाहिँ कृषि कर्म चाहिँ आफ्नो व्यक्तिगत हिसाबले नै गर्छौँ।
भनेपछि सामूहिक छलफल गर्ने, त्यो चाहिँ यसो गरौँ।
सामूहिक छलफल हुन्छौँ, यसो गरौँ त्यसो गरौँ, जस्तै विभिन्न सङ्घ संस्था सम्बन्धित अब नेपाल सरकारको सम्बन्धित निकायहरूबाट पाइने सेवा सुविधाहरू हामी सामूहिक रूपमा ल्याउँछौँ।
हो
ल्याएर चाहिँ अनि समूहको एउटा सहकारीको निर्णय अनुसार कसलाई के आवश्यकता हो, कसलाई के आवश्यकता हो, त्यो हिसाबले चाहिँ हामीले चाहिँ एउटा बसन्तटार कृषि सहकारी संस्थाको एउटा लिडरसिपमा चाहिँ हामीले काम गरिरहेका छौँ।
हजुर। अब यो प्रमुख तपाईँले यो यहाँको अब एउटा जोइन्ट जस्तो हो, एउटा लिडर त छान्नु पर्यो नि होइन?
हजुर हजुर।
त्यस मेन लिडिङ रोलमा तपाईँ हुनुहुन्छ कि अरू हुनुहुन्छ?
जस्तै सहकारी संस्थाको अध्यक्ष चाहिँ अर्को साथी हुनुहुन्छ, म सचिवको कार्यभार मैले सम्हालिरहेको छु होइन।
हजुर हजुर,
तर बाँकी सम्पूर्ण यो कृषिसँगको यो कृषि सहकारीमा चाहिँ कृषिको पनि केही कामहरू गर्छौँ। कृषिको मुख्य काम भयो भने बाँकी चाहिँ अब बचतका कुराहरू पनि हुन्छन् भने साथीहरूले केही टिमका साथीहरूले बचततिरको कामहरू गर्नुहुन्छ भने म कृषिको चाहिँ सम्पूर्ण काम चाहिँ मैले सम्हाल्ने गरेको।
तपाईँले सम्हाल्नुहुन्छ। अब यो यसको मतलब यो सहकारी संस्था चाहिँ धेरै अगाडि दर्ता गरिएको हो कि या कसरी चाहिँ तयार गर्नु?
यो चाहिँ यस्तो हो, हिजोको दिनमा हामीले इन्डिभिजुअल हिसाबले मैले नि यहाँ तरकारी खेती चाहिँ सुरुवात गरेँ होइन।
हजुर,
मैले 55 सालदेखि त्यो समयभन्दा अगाडि यहाँ तरकारी खेती कुनै पनि केही पनि हुँदैन थियो यो बसन्तटारमा।
खालि।
त्यतिखेर त यो बसन्तटार त बोक्सीटार भनेर चिनिन्थ्यो र पछिल्लो समयमा हामीले युवाहरू चाहिँ अब धेरै कुराहरू चाहिँ हेरेर बुझेर यो अलिक सहज भइदिएन भन्ने हिसाबले नाम पनि परिवर्तन गऱ्यौँ, बोक्सीटारबाट बसन्तटार बनायौँ। र बसन्तटार बनाउँदै गर्दाखेरि यो भित्रका जति पनि बोक्सीटार हुँदाखेरिको जति पनि सामाजिक, आर्थिक, व्यावसायिक हिसाबबाट जे जे थियो त्योभन्दा पनि परिवर्तन पनि गऱ्यौँ। हामीले नाम पनि परिवर्तन गऱ्यौँ र काम पनि परिवर्तन गऱ्यौँ।
होइन। अनि 55 सालदेखि मैले जब सुरुवात गरेँ, सुरुवात गरिसकेपछि केही रिजल्टहरू आइसकेपछि त्यसपछि छिमेकी तल्लो घरमा घरले हेऱ्यो, देख्यो, बुझ्यो। त्यसपछि अनि बिस्तारै तरकारी खेतीको विकास चाहिँ 55 सालदेखि चाहिँ मैले सुरुवात गरेपछि यसरी बढेर गयो।
अगाडि बढेर गयो।
बढेर जाने क्रममा चाहिँ अब धेरै राम्रो हुन थाल्यो। भइसकेपछि अब हरेक कुराहरू चाहिँदो रहेछ, एउटा टिम चाहिँदो रहेछ। अब तपाईँको चाहिँ हामी टिम त अनौपचारिक रूपमा थियौँ, तर अनौपचारिक रूपमा भएका टिमको अर्थ त्यति हुँदैन रहेछ सम्बन्धित निकायहरूमा जाँदाखेरि।
हजुर।
अब होइन, त्यस्ता अब सङ्घ संस्था कुनै पनि नेपालकै कार्यालयहरूमा जाँदाखेरि अनि त्यसो हुँदाखेरि चाहिँ त्यो एउटा सहकारी अर्थात् एउटा समूहको आवश्यक पर्दो रहेछ भन्ने बुझाइ भएर सुरुमा हामीले समूहबाट सुरुवात गऱ्यौँ। समूहबाट सुरुवात गर्दाखेरि चाहिँ त्यसका राम्रो नतिजाहरू आउन थालिसकेपछि अब समूहभन्दा अलिकति ठुलो बनाउन त होइन भन्ने संस्था भनेर चाहिँ अनि फेरि हामीले चाहिँ 2068 सालदेखि चाहिँ हामीले चाहिँ संस्था वसुन्धरा कृषि सहकारी संस्था लिमिटेड भनेर चाहिँ हामीले दर्ता गरेर चाहिँ अहिले चाहिँ यसमा चाहिँ हामी कृषिका सबै कामहरू गर्छौँ र प्लस आबद्ध पनि छौँ।
संस्था नै दर्ता गर्नु र आबद्ध पनि हुनुहुन्छ। हजुर।
अनि तपाईँको चाहिँ अनि सँगसँगै यहाँ यो भित्र चाहिँ अनि तपाईँको हामीले चाहिँ थोरै छरिएर राखेका जसको बचत गर्नुपर्ने पैसाहरू छन्, अलिकति खाएर लाएर उब्रेका पैसाहरू चाहिँ अनि सहकारीमा जम्मा गर्छौँ।
उब्रेको पैसा
सहकारीमा जम्मा गरिसकेपछि अब तपाईँको चाहिँ फेरि त्यो ऋण प्रवाह पनि गर्छौँ हामी।
ऋण प्रवाह गर्नु पर्यो।
सुलभ तपाईँको चाहिँ ब्याज दरमा चाहिँ ऋण प्रवाह गर्छौँ र उहाँले बचत राखे बापत पनि उहाँको बचत पनि फेरि बचतका लागि पनि हामीले चाहिँ केही उहाँहरूको ब्याजको व्यवस्थाहरू गर्छौँ र अनि ऋण प्रवाह चाहिँ बचतभन्दा अलिकति बचतमा दिने ब्याजभन्दा अलिकति बढी ब्याजमा चाहिँ हामी आवश्यक पर्ने व्यक्तिहरूलाई चाहिँ हामीले कृषकहरूलाई चाहिँ ऋण प्रवाह पनि गर्ने गर्छौँ।
हजुर। अब खास गरेर जुन एउटा सहकारीको अवधारणा ल्याउनु भयो र त्यो सहकारीको स्थिति चाहिँ अहिले कस्तो भइरहेछ?
हजुर, सहकारीको राम्रो छ, अहिले बचतहरू पनि भइरहेछ अनि तपाईँको चाहिँ ऋण प्रवाहहरू पनि भइरहेछन्। अनि हामीले चाहिँ अब सहकारी मार्फत नै अब यहाँ धेरै उत्पादन भएका कृषिजन्य अर्ग्यानिक वस्तुहरूलाई चाहिँ अब मार्केटिङका लागि चाहिँ सहकारीले नै कामहरू अगाडि बढाइरहेको हुन्छन् होइन। अनि सँगसँगै अब जति पनि अब नगरपालिका भयो, जिल्ला कृषि भयो, सेवा केन्द्र भयो, यिनीहरूबाट चाहिँ पाइने सेवा सुविधाहरूको हकमा चाहिँ तपाईँको सबै सहकारी मार्फत नै हामीले चाहिँ ल्याउने काम गर्छौँ। जस्तै अब यहाँ आवश्यक पर्ने हाम्रो कृषि काममा चाहिँ के के आवश्यक पर्छ त भन्ने कुराहरू हामी पहिचान गर्छौँ, छलफल गर्छौँ अनि त्यो अनुसारको चाहिँ हामी सम्बन्धित निकायमा चाहिँ माग गर्छौँ। अनि त्यो माग भएका अनुसारका योजनाहरू आउँछन्। आएपछि फेरि हामी सबै कृषकहरूलाई चाहिँ त्यो हिसाबले गरिरहेछौँ। अहिले धेरै सहज भएको छ सहकारी भइकन।
अति राम्रो।
हजुर
अनि अब यो तपाईँको अब व्यक्तिगत कुरा पनि म कोट्याउन चाहन्छु। हाम्रो दर्शकवृन्दहरूले अब कसरी उहाँ चाहिँ यो यसमा लाग्नुभयो के होला भन्ने जिज्ञासा पनि हुन्छ होइन।
हजुर
अब तपाईँ 2040 सालमा जन्मिनु भएको, 55देखि
हजुर हजुर
यता यो अर्ग्यानिक खेतीतिर लाग्नुभयो। तपाईँले सुरुमा यो गर्नुपर्छ भनेर कसैले भन्यो कि या आफैले गर्नुपर्छ भनेर पढेर जान्नुभएको हो कि के हो, यो कसरी तपाईँले थाल्नुभयो?
हजुर, यो चाहिँ विशेष गरी अब हामी पहिलादेखि नै अब आमा बुवा कृषि व्यवसाय गरिराख्नु भएको, व्यवसाय नभनौँ यसो निर्वाहमुखी होइन, सामान्य अब तपाईँको चाहिँ परम्परागत तरिकाले चाहिँ खेती गरिराख्नुहुन्थ्यो।
हजुर।
अब म चाहिँ अब त्यहाँको अब सदस्य भइसकेपछि मैले पनि सकेको, एउटा परिवारको सदस्य भइसकेपछि सकेको उमेर तपाईँको चाहिँ बल बुद्धिले भ्याएसम्म चाहिँ सघाउनु पर्ने हुन्थ्यो र मैले सघाउँथेँ पनि। र मेरो चाहिँ सानै बच्चादेखि बिरुवासँग चाहिँ अलिकति नजिक, बिरुवालाई चाहिँ मनपर्ने स्वभाव मेरो भएको हुनाले होइन, म खेतीपातीमा पहिलादेखि अलिक रुचि पनि राख्थेँ।
हजुर।
अनि एक समय मैले फुलहरू पनि धेरै कलेक्सन गरेँ, 142 प्रजातिको त फुलहरू पनि मैले कलेक्सन गर्न सफल भएको थिएँ होइन।
हजुर।
अनि त्यसरी गर्दाखेरि त्यो फुलबाट पनि भोलि फुलहरूलाई चाहिँ त्यो समयमा तपाईँको चाहिँ अब त्यति हाम्रो समाजले त्यस्तो प्राथमिकता राखेर राख्न सक्ने अवस्था नभइसकेको हुँदाखेरि चाहिँ त्यो फुलहरू कलेक्सन गर्थ्यो, आफ्नो सोख थियो होइन। तर त्योबाट चाहिँ कुनै पनि लगानी मात्रै हुने, मेहनत मात्रै हुने, त्यसको रिटर्न नआएपछि मैले फुललाई बिस्तारै माइनस गरेँ होइन। अनि विशेष गरी चाहिँ अब कुरा चाहिँ कहाँदेखि कृषिको सुरु भयो भन्दाखेरि चाहिँ आमा बुवाले अब जमिन पनि थोरै थियो यहाँ आफ्नो जमिन, अनि अधिया जमिन चाहिँ एउटा लाउरे बडाको चाहिँ हामीले यहाँदेखि 25 मिनट हिँडेर त यो जङ्गल पार गरेर चाहिँ निकै पर त्यहाँ गएर चाहिँ हामीले आमा बुवाले चाहिँ खेती गर्नुहुन्थ्यो एक बिघा जमिन अधिया होइन।
निकै पर जानुपर्छ। हजुर।
अनि त्यसमा चाहिँ अब त्यस्तो धान खेती पनि नहुने, सिँचाइको अभाव होइन, तपाईँको चाहिँ मकै र कोदो बाहेक हुँदैन थियो।
हजुर।
अनि त्यो भइसकेपछि चाहिँ अब त्यहाँ म पनि जाने आउने, अब आफ्नो जमिन यहाँ थोरै थियो त्यतिखेर 9-10 कट्ठा मात्रै थियो।
42 कट्ठा पुगेको छ होइन।
हजुर।
त्यो भएको हुनाले चाहिँ आफ्नो पर्याप्त जमिन पनि नभएको हुँदाखेरि चाहिँ अधिया गरिन्थ्यो। अधिया गर्दाखेरि के भयो भन्दाखेरि अब जहिले पनि खाना लाउनमै अभाव के, अब मेहनत चाहिँ धेरै गर्नुपर्ने, मेहनत चाहिँ यति धेरै गर्नुपर्ने।
आयो नहुने,
आमा बुवा बिहान 4 बजीदेखि खट्नु भएको छ, हामी पनि अब सकेसम्म
कमसेकम 6-7 बजी आफू पनि खट्नु पर्यो।
खट्नु पर्यो।
हजुर।
स्कुल जानुभन्दा अगाडि पनि माथि खेती जा, त्यसपछि स्कुलको टाइम आएपछि आइजा, अनि ड्रेस सेस लगा, सामान्य के छन् खानाहरू खायो, अनि फेरि गयो, फेरि स्कुलदेखि आयो, फेरि खाजा नास्ता गर्यो, फेरि अनि खेतीमै जा है।
आइज होइन,
अनि यति दौडधुप, तर फेरि कहिल्यै पनि तपाईँको चाहिँ भने जस्तो खाना पनि नपाउने, भने जस्तो लाउन पनि नपाउने होइन, यी समस्या।
लुगा पनि लाउन नपाउने। हजुर।
अनि त्यसपछि त्यो बाल्य अवस्थाकै उसमा पनि दिमागमा धेरै कुरा खेल्थ्यो कि एक्लै त्यो जङ्गलको बाटो जानु आउनु है। त्यतिखेर चाहिँ यत्रो धेरै मेहनत गर्छौँ र पनि हामीले किन खाना लाउन पुगिरहेको छैनन्, वास्तवमा हाम्रो यो काम गराइ चाहिँ कतिको फाइदाजनक छ भने चाहिँ त्यतिखेरै मैले जान्ने एउटा जिज्ञासा मेरोमा आयो कि। त्यसपछि त्यो भनेको 54 सालको कुरा हो होइन। अनि मैले भने अब ल यो कोदो खेतीको ठ्याक्कै सिजन सुरुवात भएको थियो होइन। अब तपाईँ हाम्रो त चैत कोदो रोप्ने चैत वैशाखमा त हामीले त बिउ बिहा राख्छौँ नि त कोदोको।
अब कोदो रोप्नु पर्यो नि त। हजुर हजुर हजुर।
अनि त्यो टाइम ठ्याक्कै भएको थियो। अनि त्यतिखेर ल अब एकचोटि चाहिँ हेर्नु पऱ्यो, हाम्रो यो एक बिघा जमिन खेती गरेका छौँ हुँदैन, अब एकचोटि होइन मैले चाहिँ जान्न खोजेँ के भन्दाखेरि कति चाहिँ प्रफिटमा रहेछौँ त हामी, हाम्रो मेहनत हाम्रो यो काम चाहिँ भनेर चाहिँ जान्ने इच्छा भएर चाहिँ हरेक कुराहरू कोदो खेतीको त्यो एक बिघा जमिनमा हुने अब खर्चहरू चाहिँ मैले राख्न थालेँ।
यसरी गरेर हुन्न भन्ने।
आमा बुवालाई पनि मैले जानकारी दिएँ होइन, ल हामीले यो कोदो खेती यत्रो मेहनत गर्छौँ, 20-25 मिनटको बाटो धाएर हामीले खेती गर्छौँ, हाम्रो अवस्था कहिले पनि माथि उठेका छैनन् होइन। त्यही भएर चाहिँ अब हामीलाई फाइदा चाहिँ कति हुन्छ एकचोटि हेर्छु है भनेर चाहिँ सबै खर्च कति खर्च भयो भनेर चाहिँ लेख्न थालेँ।
हजुर। लेख्न थाल्नु हो।
अनि नभनी त्यो एक बिघा जमिनमा त्यो समयमा 5500, 5500 रुपियाँ खर्च देखियो एक बिघा कोदो खेतीमा होइन्जेलसम्ममा।
उत्पादन होइन्जेलमा।
अब त्यतिखेर सबै कुरा सस्तो थियो, तपाईँको चाहिँ एक बिलाको मान्छेको तपाईँको त्यही 20-25 रुपियाँ ज्याला थियो होइन। अनि त्यसरी गर्दै गर्दाखेरि बिउ ज्याला सबै खाजा नास्ता त्यता खेतालापात हुन्थ्यो, त्यतिखेर पर्मो चल्थ्यो, 20-25 जनाको पर्मोहरू हुन्थ्यो है। अनि त्यसरी गरेर चाहिँ गर्दाखेरि अनि सबै उत्पादन भइन्जेलसम्म हिसाब गर्दाखेरि 5500 भयो।
हजुर।
अनि पछि उत्पादन भइसक्यो, भण्डारण गरियो है। अनि त्यतिखेरको चलन चल्तीको रेटमा त्यतिखेर तपाईँको 7-8 रुपियाँ केजीको थियो कोदो होइन। अनि त्यसको घाँस पनि तपाईँको चाहिँ यत्रो यत्रो बिटा बनाइन्थ्यो, हामीले चाहिँ नरुवा भन्थ्यौँ होइन।
हजुर।
त्यो तपाईँको चाहिँ 1.5 रुपियाँदेखि ठुलो मुठा छ भने 2 रुपियाँ, नभए 1.5 रुपियाँ त्यसको मूल्य त्यो समयमा थियो। त्यो पनि सबै जोडेँ कि। अनि एउटा कोलममा खर्च राखेँ, एउटा कोलममा चाहिँ आम्दानी राखेँ।
यी
अनि भरे सबैको खर्च र आम्दानीको टोटल गर्दाखेरि खर्च चाहिँ भयो 5500 रहेछ, आम्दानी चाहिँ भएछ त 3500 को कि। ल हेर्नुहोस्, पुरै घाटा।
त्यसमा त घाटा देखियो।
तपाईँको चाहिँ लगानी फाइदा त धेरै परको कुरा हो, लगानीमै नै 2000 घाटा कि, लगानीमै 2000 भनेको।
हो, होइन त्यो आफ्नो तपाईँको परिश्रम छ नि त्यहाँ त।
परिश्रम त जोडेको थियो, जोडेको थियो, त्यो 5500मा परेको थियो होइन।
ए जोड्नु भएको थियो? जोड्नु। हो
तर त्यो पनि अनि सबै खतम भइसकेपछि अब त्यो खालको रिजल्ट आइसकेपछि यसले एउटा यस्तो ठुलो झड्का दियो है, तपाईँको ठुलो असफलताको महसुस भयो कि। अनि त्यसपछि त्यो नहुने रहेछ भन्ने कुरो थाहा भयो।
खेती गरेर केही नहुने रहेछ भन्ने देखियो।
अनि आमा बुवालाई पनि देखाएँ होइन, आमा बुवा पनि ओहो ल होइन, आमा बुवा पनि ए यस्तो हुँदो रहेछ सम्म भन्नुभयो होइन।
ल हेर्नुहोस्,
तर मैले चाहिँ भने अब खेती नगरौँ, यस्तो भए के गर्ने भन्दाखेरि उहाँहरू मान्नु भएन, अन्न भनेको अन्न हो भन्ने कुरा गर्नुभयो होइन।
हाम्रो पुर्ख्यौली पनि हो यो, होइन?
पुर्खौली पनि हो, अब अन्न भनेको उसमा राखिराख्ने हो, आवश्यकता पर्दाखेरि भोक लाग्दा अथवा आवश्यकता पर्दाखेरि निकालेर खान सकिन्छ कुनै पनि बेला।
कुनै पनि बेला।
तर अब पैसा भनेको त आज धेरै छ, भरे नहुन पनि सक्छ होइन। त्यही भएर चाहिँ अन्न भनेको अन्न हो भनेर चाहिँ भन्नुभयो र उहाँले छोड्नु चाहनु भएन। त्यही पनि अब नछोडिसकेपछि मैले पनि अब जानै पर्यो, काम गर्नु पर्यो। तर जति हिजोको दिनमा त्यो सहज तरिकाले जङ्गल जान्थेँ, जङ्गलको बाटो जान्थेँ आउँथेँ, अब एकदमै गाह्रो हुन थाल्यो कि।
हो, अब यसरी हुँदैन भन्नेतिर भाग।
अनि त्यसपछि चाहिँ नहुँदो के गर्ने हुँदैन भन्ने पुरै ठुलो भयो। अनि त्यसपछि स्कुल जान्थेँ आउँथेँ, त्यतिखेर म 8 क्लासमा पढ्थेँ होइन।
हजुर।
स्कुल जान्थेँ आउँथेँ। अनि तपाईँको चाहिँ त्यो एक्रोभेटहरूमा कहिले कहिले निस्किन्थेँ। अनि त्यहाँ चाहिँ अग्र कृषकहरूको दाईहरूको कुराहरू सुन्न खुब मजा लाग्ने कि, अनि सुन्थेँ बस्थेँ। अनि त्यही सन्दर्भमा एउटा काँक्राको कुराहरू आयो होइन, काँक्रा राम्रो जातको बिउ आएको छ, यो जापानिज काँक्रा आएको छ, यो त अफ सिजनमा पनि फल्छ अनि कुनै पनि बेला, अनि तपाईँको चाहिँ एकदम आक्लै पछि पनि फल्छ, यो धेरै फल्ने जातको काँक्रा हो भन्ने कुरा भयो।
कुनै पनि बेला।
अनि त्यसपछि त्योप्रति मेरो अलिकति जिज्ञासा भएर त्यहाँ सोधेँ, सोद्धाखेरि अब हुन्छ लान सक्नुहुन्छ भन्ने, तर बिउ महँगो रहेछ होइन, एक पकेट 10 ग्रामलाई त्यो समयमा 350 रुपियाँ पर्थ्यो। त्यो 350 चाहिँ मेरो हैसियतभन्दा धेरै परको कुरा हो त्यो समयमा।
त्यो त धेरै महँगो हो। किन 50 रुपियाँ हुँदैन थियो होइन?
50 रुपियाँ त के त, म खाजा खान 1 रुपियाँ 1.5 2 रुपियाँ लान्थेँ म।
हजुर।
त्यो 350 त मेरो पहुँचको कुरै भएन। अनि ए महँगो रहेछ भनेपछि उहाँले भन्नुभयो थोरै पनि थोरै लानु नि त 10-15 रुपियाँको भनेर। अनि 10 रुपियाँको बिउ उहाँले झिकेर दिनुभयो। अनि लिएर चाहिँ ठिक्क कोदो सोदो काटिसकेको थियो। यो हाम्रोमा पनि यहाँ पनि कोदो र मकै बाहेक केही पनि हुँदैन थियो, यो सबै ढुङ्गा घारी हो कि यो एरिया भनेको।
हो,
यो वास्तवमा यहाँ खेती गर्ने योग्य जमिन नै होइन यो, है, थिएन।
छैन, थिएन भनौँ न त्यस बेला।
अहिले त बनाएको हो यतिको त होइन।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँको ल्याएर चाहिँ सबै त्यतिखेर त्यो चाउचाउ साउचाउ चाउचाउको आहाको त्यो टोकरीहरू हुन्थे, अनि त्यो पकेटहरू त्यसमा चाहिँ लिएर चाहिँ मजाले उमारे नभन्दै तपाईँको चाहिँ लिएर 10 रुपियाँको बिउ गर्दाखेरि 18 बिहा थियो कि, 18 बिहा थियो।
त्यसमा
अनि सबै प्रत्येक बिहा 18 बोट नै हुने बेलामा होला होइन, 18 बोट नै जर्मिनेसन राम्रो 100% जर्मिनेसन भयो।
प्रत्येक बिहा आयो। हो,
अनि भइसकेपछि मैले अब त्यतिखेर त कस्तो धेरै क्युरियोसिटी पनि थियो, एक प्रकारको जोस थियो, जाँगर थियो। अनि त्यसपछि त्यसलाई स्याहार सम्भार गरेँ, अनि फिल्डमा खनेर चाहिँ सबै मजाले तयार गरेर चाहिँ बिरुवाहरू ट्रान्सप्लान्ट गरेँ है। अनि राम्रो हुन थाल्यो। राम्रो भइसकेपछि तपाईँको त्यसको पनि सबै खर्च जोडेको छु। जसरी कोदोको मैले खर्च लागत जोडेको थिएँ त्यसरी नै यसको पनि लागत कति लाग्छ यो 10 रुपियाँबाट सुरुवात भयो।
10 रुपियाँबाट सुरु गर्नुभयो।
अनि यसो गर्दै गर्दै गयो। अनि पछि अब 18 बोटले कति ठाउँ ओगट्छ र होइन, 18 बोट काँक्रा गरेँ। पछि नभन्दै तपाईँको आक्लै पछि फल्न थाल्यो। तपाईँको चाहिँ यति राम्रो भयो, त्यो क्षण एकदमै म सम्झिन्छु कि। अनि तपाईँको राति
18 रुपियाँले कति गर्यो त?
त्यही त तपाईँको चाहिँ त्यो 10 रुपियाँको बिउ। अनि त्यसपछि त्यतिखेर चाहिँ म अर्ग्यानिक भन्ने कुन चराको नाम हो म त्यति थाहा थिएन होइन।
थाहा थिएन।
मैले रासायनिक मल, रासायनिक विषादी, रासायनिक भिटामिन नै सबै प्रयोग गरेँ मैले। किन भन्दाखेरि एग्रोभेटको साथीहरूले दाइहरूले जे सल्लाह दिनुभयो जे त्यो नै प्रकारले गरेँ।
त्यही प्रकारले गर्यो
गर्दाखेरि तपाईँको चाहिँ यति राम्रो भयो, आक्लै पछि पनि फल्यो, त्यसले यति उत्साह दियो। अनि गाउँलेहरूले पनि अचम्मै माने, कतिले त्यो फलेको देखेर यो लोदर हो भन्ने किसिमको मूल्याङ्कन सम्म पनि भने, यो अनिष्ट हुन्छ, यो लोदर हो, यसरी फल्नु राम्रो होइन सम्म पनि भन्यो होइन।
सम्म पनि भने।
म चाहिँ एकदम खुसी थिएँ। तर मान्छेहरूको त्यो काँक्रा हेर्नेको हुलहरू यति धेरै गाउँलेहरू आउँथ्यो होइन। अनि तपाईँको त्यो हुल जति आउँदाखेरि एक प्रकारको इनर्जी चाहिँ मलाई थप भइरहेको हुन्थ्यो कि गर्नुपर्छ, यत्रो मान्छेहरू हेर्न आइरहेछ, अचम्म मानिरहेछ, एउटा जादु देखाएको जत्तिकै पनि भइरहेछ त्यो 18 बोट काँक्रा है।
गर्नुपर्छ, गर्छ। भयो, मान्छे झुम्मिन थाल्यो नि त।
हो। अनि ठ्याक्कै अफ सिजनमा निस्केको हुनाले त्यसको मार्केट पनि राम्रो भयो होइन। अनि नभन्दै तपाईँको चाहिँ त्यहाँबाट सबै खर्च जोड्दै जोड्दै सम्पूर्ण कुरा लाँदाखेरि 55 रुपियाँ खर्च पुग्यो 18 बोट काँक्रालाई, 55 पुग्यो।
खर्च 55 पुग्यो।
अनि आम्दानी चाहिँ तपाईँको चाहिँ कतिको काँक्रा बेचेछु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 550को काँक्रा चाहिँ बेचेछु कि 18 बोट काँक्रादेखि। ल हेर्नु त, भनेपछि तपाईँको 55 रुपियाँ लगानी गर्दाखेरि 550को चाहिँ काँक्रा बेच्यो भनेपछि तपाईँको त झन्डै 495 रुपियाँ त प्रफिट गोजीमा आयो।
550, 550 तपाईँको गोजीमा आयो। हजुर,
त्यो भनेको त नि साँच्चै भन्दाखेरि त्यो सानो परिमाणको यति ठुलो सफलता हो नि।
जब कि त्यो उसमा प्लास्टिकको पकेटमा रोप्नु भएको होइन,
होइन, त्यो सुरुमा उमारे त्यसमा, तर फिल्डमै मैले ट्रान्सप्लान्ट चाहिँ गरेँ होइन।
पछाडि फिल्डमा गर्दा
तर त्यो थोरै सानो परिमाणको यत्रो ठुलो सफलता मैले सम्झेँ। अनि त्यो भइसकेपछि त्यो एउटा सानो परिमाणको ठुलो सफलता, त्यो सफलता पाइसकेपछि नै हो यो कृषि क्षेत्रको सुरुवात भएको। त्यसपछि काँक्रामा मात्रै म सीमित रहिनँ, आमा बुवालाई पनि सबै हिसाबहरू देखाएँ होइन। सबै देखाउँदाखेरि हुने रहेछ उहाँले पनि भन्नुभयो होइन। तर अझै पनि एग्री चाहिँ हुनु भएन, त्यो जमिन नै छोडेर चाहिँ यस्तै गर्नुपर्छ भन्ने चाहिँ अझै पनि एग्री हुनुभएको छैन होइन।
यता लागौँ भन्नु भएन।
अनि मैले बिस्तारै त्यो 18 बोट काँक्रामा मात्रै सीमित नभएर खोर्सानी गरेँ, अरू अरू सिमी गरेँ, धनियाँ गरेँ, साग गरेँ।
अरू अरू
त्यतिखेर धेरैले भन्थ्यो तपाईँको चाहिँ यहाँ हाम्रो ठाउँमा तरकारी हुँदैन, यस्तो ढुङ्गे घारीमा के हुन्छ भन्ने भयो। तर गर्दै जाँदाखेरि राम्रो हुँदै गयो। नभन्दै तपाईँको 55देखि सुरुवात गरेँ, 57 58 आउँदा त महिनामा 1,20,000-25,000को तरकारी बेच्ने भइसक्यो कि म
बाफरे बाफ, एकै महिनामा।
होइन। 2.5-3 वर्षको अन्तरालमा होइन, 2.5-3 वर्षको अन्तरालमा मैले एरिया पनि थप्दै गरेँ, साथीहरूको एरियालाई पनि मैले तरकारी खेती गर्न गरेँ होइन। तर त्यतिखेर अब रासायनिक मल विषादीको अत्यधिक प्रयोग गरेँ होइन।
हजुर,
अब त्यतिखेर मलाई ज्ञान थिएन। र तपाईँको जब 55देखि सुरुवात गरेँ, 56 57 58 59 60 61सम्म आइपुग्दाखेरि 7-8 वर्षको अन्तरालमा यति धेरै पोइजन चलाएँ। सायद अहिले महसुस गर्छु तपाईँको चाहिँ पूर्वाञ्चलमा सबैभन्दा बढी रासायनिक मल, रासायनिक विषादी, रासायनिक भिटामिन, हर्मोन्स प्रयोग गर्ने मै होला होइन। त्यो भएर चाहिँ त्यत्रो धेरै प्रयोग गरेँ र सुरुको दिनहरूमा त राम्रो प्रफिट पनि भयो होइन। तर पछिल्लो समयमा जब 60-61को हाराहारीमा आएपछि समस्याहरू धेरै देखिन थाल्यो होइन। उत्पादन दिन प्रतिदिन घट्न थाल्यो, खर्च दिन प्रतिदिन बढ्न थाल्यो होइन।
घट्न थाल्यो, बढ्यो।
अनि सँगसँगै आफ्नो स्वास्थ्यलाई पनि असर भएको महसुस हुन थाल्यो। अब धेरै किसिमका चाहिँ अब हार्ड हार्ड पोइजनहरू प्रयोग गरिसकेपछि त्यो दिनहरू अब स्प्रे गरेका दिनहरू तपाईँको चाहिँ विषादी स्प्रे गरेका दिनहरू अब खान नखान मन नगर्ने होइन, मन नलाग्ने, एकदमै अल्छी हुने, तपाईँको चाहिँ विभिन्न आफ्नो अङ्गहरू शरीरका अङ्गहरू चिलाउने होइन, त्यो कनाउनु पर्ने, आलस्य हुने, त्यो खालको समस्या देखिन थालिसकेपछि अनि फेरि बाध्य भएर त्यो के भइरहेछ त भनेर चाहिँ फेरि त्यसको खोज गर्न थाल्यो।
कृषि विज्ञानलाई पनि सल्लाह लिनुभयो त्यहाँ
त्यतिखेर त्यहाँदेखि चाहिँ अनि कृषिसँग सम्बन्धित प्राविधिक सरहरू आफ्नो लिङ्कमा भएका, आफ्नो सम्पर्कमा भएका सरहरूलाई पनि बुझेँ, खोजेँ। त्यतिखेर म काठमाडौँसम्म पनि पुगेँ होइन। अनि त्यो पुग्दै गर्दाखेरि सबै कुराहरू कलेक्सन गर्दै ल्याउँदाखेरि सबैको हिजोको दिनमा उहाँहरूले नै रासायनिक उत्पादन भएन भन्दाखेरि रासायनिक मल, रासायनिक भिटामिन हाल्नु भन्नुहुन्थ्यो।
लगाउनु भन्थे,
किरा लाग्यो भन्दाखेरि, किराले असर गर्यो भन्दाखेरि यो विषादी लाउनु भन्थ्यो, रोग लाग्यो भन्दाखेरि यो विषादी भन्नुहुन्थ्यो।
विषादी लगा,
अनि फेरि अब पछि उहाँहरूले नै अब तपाईँहरूको चाहिँ रासायनिक मल विषादी अत्यधिक भएछ, रासायनिक मल विषादीको असर यो देखिएको हो भन्नुभयो होइन। तपाईँको माटो अब खतम भइसक्यो, माटो अम्लीय अर्थात् क्षारीय भइसक्यो, माटोको स्वास्थ्य बिग्रिसक्यो, अब तपाईँले चाहिँ अब अर्ग्यानिक खेतीमा जानुपर्छ भन्ने कुराहरू आयो। त्यसपछि त्यो समयमा त अलिकति पत्र पत्रिका बुक्सहरू पनि पढ्ने अभ्यास पनि भइरहेको थियो, त्यसमा हेर्दाखेरि पनि सबै त्यो भइसकेपछि अन्तिम निर्णय भनेको अब यो रासायनिक विषादीको एउटा रासायनिक आधुनिक कृषि अन्तर्गतको त्यो रासायनिक प्रविधिबाट जाँदाखेरि चाहिँ अब हाम्रो कृषि क्षेत्र पनि दिगो नरहने रहेछ, अर्थात् हाम्रो कृषि, मेरो कृषि व्यवसाय पनि दिगो नरहने रहेछ र त्यो मात्रै नभएर मेरो स्वास्थ्य पनि दिगो नरहने रहेछ कि, र अनि एउटा वातावरण मैत्री पनि नहुँदो रहेछ भन्ने कुरो थाहा भएपछि अब नयाँ मोडेल के हो त त्यसको भन्दाखेरि चाहिँ अब यो अर्ग्यानिक फार्मिङ नै रहेछ अन्तिम एउटा उपाय भनेको, त्योभन्दा उपाय अरू के पनि छैन भनेपछि मैले 2062 सालबाट चाहिँ अनि फेरि यी रासायनिक मल विषादीहरूलाई चाहिँ अब न्यूनीकरण गर्ने अभियान र तपाईँको चाहिँ प्राङ्गारिक वस्तुलाई चाहिँ बढीभन्दा बढी चाहिँ प्रयोग गर्ने भनेर चाहिँ अर्ग्यानिक फार्मिङको एउटा अभियान चाहिँ 62 सालबाट चल्यो र मैले मात्रै चलाइनँ होइन, किन भन्दाखेरि त्यतिखेर धेरै बुझिसकेको थियौँ।
अर्ग्यानिक नै देख्यो, छैन,
यहाँ मैले मात्रै अभियान चलाएर म सफल हुने अवस्था थिएन, मेरो छरछिमेकले पनि त्यो अभियान चलाउनु पर्ने थियो होइन। त्यो भएको हुनाले चाहिँ सबै गाउँलेहरूलाई पनि एक ठाउँ राखेर उहाँहरूको पनि अनुभवहरू सुनियो, मेरो पनि अनुभव बताइसकेपछि अब हामीले यसरी रासायनिक मल विषादी बढी चलाउँदाखेरि हाम्रो कृषि पनि दिगो नरहने रहेछ, हाम्रो स्वास्थ्य पनि दिगो नरहने रहेछ, हाम्रो प्राणीहरूको स्वास्थ्य पनि दिगो नरहने रहेछ, वातावरण पनि मैत्री नहुँदो रहेछ। अब चाहिँ हामी अर्ग्यानिक फार्मिङको एउटा अभ्यास गरौँ भनेर चाहिँ हामीले सामूहिक सल्लाह गरेर चाहिँ बसन्तरका सबै कृषकहरू एकै ठाउँ भेला भएर चाहिँ अनि 62 सालबाट चाहिँ हामीले अर्ग्यानिक तरकारी खेतीको अभियान चलायौँ। र हामीले अभियान चलाउँदाखेरि पनि 5 वर्षको योजनाहरू बनायौँ होइन। 5 वर्षसम्ममा हामी न्यूनीकरण गर्ने अभियान चलाउने, अनि त्यसपछि चाहिँ हामी छैठौँ वर्षदेखि चाहिँ हामीले रासायनिक मल विषादी चाहिँ पूर्ण रूपले निषेध गर्ने। किन भन्दाखेरि अब हामी एकैचोटि तपाईँको चाहिँ रासायनिक मल विषादी हामीले चाहिँ एकैचोटि चाहिँ अब बन्द गर्दाखेरि पनि धेरै अब उत्पादन शून्य अवस्थामा जान सक्छ। किनभने हिजोको दिनमा त्यो केमिकल खाइरहेको एउटा माटो, एउटा बिरुवालाई चाहिँ एकैचोटि छुटाउँदाखेरि चाहिँ गाह्रो हुन्छ भन्ने कुराहरू विज्ञ सरहरूबाट पनि आएको हुनाले हाम्रो क्षमतालाई मूल्याङ्कन गरेर हामीले 5 वर्षको कार्ययोजना बनायौँ। 5 वर्षसम्म चाहिँ क्रमिक रूपले रासायनिक मल र विषादीलाई कम गर्दै जाने र प्राङ्गारिक वस्तुलाई चाहिँ बढीभन्दा बढी चाहिँ प्रयोग गर्दै जाने भनेर चाहिँ अनि त्यसरी चाहिँ हामीले अभ्यास सुरुवात गऱ्यौँ। र नभन्दै अब धेरै कुराहरू छन् होइन, तपाईँको यो 62 सालदेखिको अभियानका कुराहरूमा धेरै अभ्यासहरू गरियो। अनि 5 वर्षसम्ममा तपाईँको चाहिँ विशेष गरी यो हामीसँगै भएका वस्तुको मलहरू, गाईबस्तुका मलहरू, कुखुराका मलहरूलाई पनि हामीले हिजोको दिनमा अव्यवस्थित तरिकाले प्रयोग गर्थ्यौँ भने अब व्यवस्थित तरिकाले प्रयोग गर्न थाल्यौँ। मूत्रको सुरुवातहरू गऱ्यौँ, मूत्रको प्रयोग गर्न सुरुवात गऱ्यौँ। मूत्रको राम्रो रिजल्ट आउन थालेपछि अब यहाँ चाहिँ भकारो सुधारको कामहरू गऱ्यौँ, इको चर्पी, युरिनल चर्पीका कामहरू गर्न थाल्यौँ होइन। त्यसरी चाहिँ गर्ने क्रममा चाहिँ अनि नभन्दै हामीले धेरै मेहनत पश्चात चाहिँ हामी तपाईँको चाहिँ 67 सालमा आएर हाम्रो 5 वर्षको योजना थियो, 67 सालमा आएर चाहिँ हामीले पूर्ण रूपले चाहिँ रासायनिक मल विषादी चाहिँ यो बसन्तार सिङ्गो एरियामा नै बन्द गर्न सफल भयौँ।
बन्द गर्नुभयो, बन्द गर्नु
र 67 सालदेखि यता चाहिँ यहाँ चाहिँ कुनै पनि किसिमका केमिकलको रासायनिक वस्तुहरूको चाहिँ तपाईँको चाहिँ यहाँ कुनै पनि प्रयोग छैन, न मल छ, न विषादी छ, न भिटामिन छ होइन, न हर्मोन्सहरू छन्, के पनि प्रयोग हुँदैन।
प्रयोग छैन।
यहाँ चाहिँ एकदमै एउटा प्रकृतिको एउटा जुन एउटा इकोसिस्टमको एउटा चेन छ, त्यो चेनमा हामी चाहिँ घुमिरहेको छौँ, उनिरहेको छौँ, मालामा उनिरहेको छौँ।
अहिले उनिनुभयो, त्यहाँ मालामा उनिनुभयो तपाईँहरू।
त्यसरी चलिरहेछौँ अनि अहिले चाहिँ एकदमै सहज छ। हाम्रो दिन प्रतिदिन तपाईँको चाहिँ उत्पादन बढिरहेको छ होइन। अनि यसको उत्पादन भएका वस्तुको मूल्य पनि हामीले चाहिँ अरूको तुलनामा धेरै राम्रो पाएको, डबल नै पाएको छौँ।
डबल नै हुन्छ। हुन्छ।
कुनै समय कुनै आइटम डबल हुन्छ, कुनैमा अलिकति कम हुन्छ होइन।
हजुर।
त्यसरी चाहिँ हामीले अब मार्केटको पनि समस्या छैन, अहिले एकदमै राम्रो चलिरहेको छ।
अहिले दर्शकवृन्द, अहिले उहाँले चाहिँ यो जुन खेतीको बारेमा भन्नुभयो र अहिले म अलिकति उहाँकै व्यक्तिगत कुरोलाई जिज्ञासामा राख्न चाहन्छु। तपाईँले यो यस्तो खेती गर्नुभन्दा अगाडि नै हो कि या कुन बेला तपाईँले चाहिँ आफू एक समय चाहिँ विदेश जाने पनि प्लानिङ गर्नुभएको थियो भनेर मैले सुनेको थिएँ, यो के कुन बेला त्यसो?
एकदम एकदम सही हो होइन।
हजुर।
तपाईँको के भन्दाखेरि अब एउटा यङ उमेर, यङ एजमा एक प्रकारको त्यही माहौल हुन्छ, एक किसिमका सङ्गत हुन्छ। म सानै बच्चादेखि नै लाउरे क्षेत्र पनि मन नपर्ने एउटा स्वभावको हो होइन। म चाहिँ बिरुवाहरूसँग नै नजिक रहन्थेँ बच्चादेखि नै। अनि झन् यो विदेश जानु भनेको त एकदमै खराब हो, राम्रो होइन भन्ने स्वभावको म स्कुल पढ्दा समेत, कलेज जाँदा समेत होइन। तर के हुँदो रहेछ भने कति समयमा अब उमेर होला त्यो खालको, अर्थात् लिड गर्नेको अग्रजहरूको अभाव होला त्यहाँ आफ्नो ठाउँमा छन्, आफ्नो गार्जेनहरूको जुन हुनुपर्ने एउटा लिडरसिपको ग्याप होला त्यहाँ।
हजुर।
ती कारणहरूले एउटा साथी सङ्गीको कारणले अब लाउरे मन नपर्ने मान्छे लाउरेमा पनि म भिडेँ होइन। लाउरेमा पनि गएँ म, ब्रिटिस आर्मीमा धेरैचोटि मैले ट्राई गरेँ होइन, तर त्यहाँ पनि असफल भयो। अनि तपाईँको चाहिँ इन्डियन आर्मीमा चाहिँ तपाईँको चाहिँ दुईचोटि गेट पास पाएको हो होइन। तर त्यहाँ चाहिँ अब आफ्नो टार्गेट चाहिँ ब्रिटिस आर्मीको हुँदाखेरि चाहिँ त्यो गेट पासलाई मैले दुईचोटिको गेट पास मैले क्यान्सल गरेँ, गुम्पाडको गेट पास होइन। अनि त्यसरी भयो। त्यसरी हुँदाहुँदै त्यहाँ असफल भइसकेपछि अब त्यो चाहिँ साथीहरूको लैलैमा लाग्दाखेरि, तर यी सबै कामहरू त्यो लाउरे क्षेत्रमा इन्ट्रेस्ट दिइराख्दाखेरि मेरो बेस भने चाहिँ कृषि नै थियो। अब त्यहाँ त एकछिन कुद्न कुद्न गयो, आयो, खेती गऱ्यो, यतापट्टि गल्ला भिड्न गयो, भिड आयो, खेती गऱ्यो कि।
फेरि आयो।
अनि त्यहाँ लाग्ने खर्चहरू समेत पनि यो कृषिले नै, कृषि व्यवसायले नै धानिरहेको थियो कि।
धानिरहेको थियो।
अनि पछिल्लो समय जब तपाईँको चाहिँ लाउरेको त एउटा सर्टेन टाइम हुन्छ नि त होइन, त्यो टाइम मेरो अफ एज अफ भइसकेपछि अनि त्यसपछि फेरि साथीहरूकै लैलैमा ल राम्रो अपर्च्युनिटी आएको छ मकाउको भनेर 63 सालमा मकाउमा चाहिँ लिगल्ली नेपाल सरकारले चाहिँ पठाउँदैछ भन्ने कुरा चाहिँ यो तपाईँको चाहिँ जानकारी आयो होइन।
पठाउँदैछ,
जानकारी आइसकेपछि राम्रो स्यालेरी पनि छ। अब यो चाहिँ विशेष गरी सेक्युरिटी गार्डको हो होइन। त्यहाँ चाहिँ अब विभिन्न क्यासिनोहरू छन्, अनि त्यहाँ चाहिँ सेक्युरिटी गार्डको डिमान्ड भएको छ। यो फर्स्ट टाइम हो लिगलाइज भएको यो मकाउ जाने 63 सालमा भन्ने आइसकेपछि ल ठिकै छ, राम्रो छ भने जाउँ न त भन्ने चाहिँ अनि साथीहरूसँग गइयो होइन।
जाउँ न त।
साथीहरूसँग गएपछि त्यो मकाउको लागि पनि राम्रो भएको थियो होइन। तपाईँको चाहिँ सबै कुराहरू pre interview, final interview सबै भएर पनि सबै भइसकेको थियो।
मिलिसकेको थियो,
तर पछिल्लो समयमा आफ्नै घर व्यवहारहरू अलिकति नमिल्दाखेरि त्यतापट्टि पनि म जान नसक्ने निर्णयमा पुग्नु पर्यो होइन।
पन्छाइयो।
पुगिसकेपछि अनि मैले केही टिचिङ पनि गरेँ यहाँ नजिकै। अब हाम्रो स्कुल हामीले नै सुरुवात गरेको 52 सालमा स्थापना भएको हाम्रो शिक्षा ज्योति थियो। अनि त्यहाँ अब 57-58 सालदेखि मैले पार्ट टाइम मेरो अलिकति म्याथमा राम्रो भएको हुनाले चाहिँ म्याथ त्यहाँ बच्चाहरूलाई म्याथ सब्जेक्ट मैले हेरिदिन्थेँ होइन।
हजुर।
तर अब मैले चाहिँ सुरुमा अब भोलिन्टियर नै गरेँ। भोलिन्टियर गर्दा गर्दै तपाईँको तर मैले चाहिँ फुल टाइम दिँदिनँ थिएँ होइन। र पछिल्लो समयमा अब टिचिङ लाइसेन्सका
अब यो अलिकति तपाईँको पारिवारिक कुराहरू छोटकरीमा भनौँ होइन। तपाईँ एउटा यो कृषक भएर यसरी लाग्नुभयो, तपाईँको आफ्नै श्रीमती र बुवाहरूको अहिले जिज्ञासा अथवा उहाँहरूको सपोर्ट के कस्तो रह्यो?
उहाँको सपोर्ट बिना त अहिले म यो ठाउँमा आउनै सक्ने थिएन होइन। हिजोका दिनमा म अविवाहित हुँदाखेरि म एउटा यो अवस्था हुँदाखेरि मैले विवाह गर्नुभन्दा अगाडि मेरो फ्यामिलीले जुन सपोर्ट नगर्नु भएको भए यहाँ म कन्टिन्यू यो क्षेत्रलाई म गर्नै सक्दिनँ थिएँ होइन।
हजुर हजुर।
किन भन्दाखेरि यो क्षेत्रमा यहाँसम्म आइपुग्नको लागि सबैभन्दा ठुलो सपोर्ट भनौँ जे भने पनि आमा हुनुहुन्छ होइन। आमाले एकदमै ठुलो सपोर्ट गर्नुभएको छ, गरिराख्नु भएको छ।
सपोर्ट गरिरहनु भएको छ।
उहाँले धेरै कुराहरू यहाँसम्म अगाडि बढ्नको लागि चाहिँ उहाँको सपोर्ट, उहाँको एउटा एक प्रकारको दर्शन होइन थियो दिनुहुन्थ्यो। त्यो अनुसारले नै अहिले योसम्म आइपुगेको छु। अनि जस्तै बुवाले पनि त्यत्तिकै सपोर्ट गरिराख्नु भएको छ। र अब एकदमै लक्की चाहिँ के सम्झिन्छु भन्दाखेरि अहिलेको आधुनिक समयमा जुन मैले विवाह गरेँ, विवाह गरिसकेपछि जुन एउटा मेरो जीवनसाथी हुनुहुन्छ होइन, उसले पनि धेरै कुराहरू बुझ्ने होइन, तपाईँको चाहिँ कृषिलाई जुन मेरो कृषि व्यवसायलाई चाहिँ एकदमै स्वीकार गरेर हरेक पल हरेक क्षणमा चाहिँ हरेक कुराहरूमा चाहिँ हरेक कामहरूमा चाहिँ सरसहयोग गर्ने गर्नुभएको छ होइन।
कुरामा सरसहयोग गर्ने।
अनि त्यो मात्र नभएर मेरो परिवारमा आमा बुवा अनि मेरो मिसेस होइन, अनि एउटा सानो छोरा छन् होइन। छोराले पनि एकदमै सपोर्ट, अब छोरालाई पनि मैले चाहिँ देखाउँदैछु, सबै सिकाउँदैछु, गराउँदैछु।
अब यो देखाउँदै हुनुहुन्छ नि होइन, यो यस्तो हुन्छ भनेर,
अब सायद छोरालाई पनि मैले भनेको छु, सक्छौ भने भविष्यमा चाहिँ तिमीले चाहिँ अब सक्छौ भने चाहिँ र गर्नु चाहन्छौ भने चाहिँ असल कृषक बन्नु होइन भनेर चाहिँ भनेको छु।
यस्तै गर,
सायद यो अर्थी उपदेश जुन बाउले छोरालाई दिइरहेछन् कृषक बन्नुपर्छ भनेर, कृषक बन भनेर त्यो माहौल त्यो वातावरण दिइरहेछन्, सायद नेपालको पहिलो बुवा पनि हो कि जस्तो पनि लाग्छ कि।
तिमी चाहिँ किसान बन भनेर है।
किन आफ्नो छोरालाई है, आफ्नो छोरालाई पाइलट बन होइन।
प्राय मान्छेले चाहिँ डक्टर बन, इन्जिनियर बन भनेर भन्छ होइन।
अब जस्तै म पनि एउटा संस्कार यो थेप्चै भएको कारणले होला होइन, तपाईँको चाहिँ बुवा आमाले पहिल्यैदेखि पनि लाउरे हुनुपर्छ भन्ने किसिमको चाहिँ संस्कार दिनुहुन्थ्यो र अर्को समाजको उसलाई माहौललाई पनि हेर्छु कि त्यही नै छन्।
माहौल पनि त्यही प्रकृतिको छ।
अनि अब विशेष गरी अब चुचे समुदायकोले चाहिँ डाक्टर बन्ने, पाइलट बन्ने होइन, तपाईँको चाहिँ इन्जिनियर बन्ने, ठुलो हाकिम बन्ने, मन्त्री प्रधानमन्त्री खाने हुने, त्यो किसिमको अर्थी उपदेश हरेक आशीर्वाद दिँदाखेरि होस् चाहे विभिन्न घटनाक्रममा होस् त्यो किसिमको चाहिँ संस्कार दिइरहेका थियौँ भने अहिले आएर मैले चाहिँ सकेसम्म मेरो छोरालाई किसान नै, असल किसान, सफल भन्दा पनि असल भन्ने छु म।
इन्जिनियर, छोरालाई चाहिँ किसान नै, असल किसान बनाउने हो।
यो सफल र असलमा पनि एकदम फरक रहेछ कि। सफल भन्ने कुरा चाहिँ नराम्रो काम गरेर खराब काम गरेर पनि सफल चाहिँ बनिँदो रहेछ कि, तर जताबाट पनि, तर असल बन्नको लागि चाहिँ त्यति सजिलो छैन रहेछ कि।
जताबाट पनि। हो।
अनि असल सकेसम्म असल शब्द म अलिकति रुचाउँछु होइन, र असल शब्द प्रयोग गर्न मलाई मन पनि लाग्छ होइन। त्यही भएर चाहिँ सफल भन्दा पनि असल बन।
अब एउटा कुरा सोध्नु मन लाग्यो तपाईँलाई।
हजुर
अब नेपालमा आदिवासी जनजातिहरू चाहिँ राजनीतिमा निकै पछाडि पनि छ, अनि आफ्नो छोरालाई चाहिँ के हाम्रो यो आदिवासी जनजातिको मुक्तिको लागि छोरालाई चाहिँ राजनीतिमा लाग भन्ने चाहिँ शिक्षा दिन चाहनुहुन्न तपाईँले?
हजुर। त्यो चाहिँ फेरि राजनीति यस्तो लाग्छ हो, राजनीतिक चाहिँ अब एकदमै राजनीतिक असफल हुँदाखेरि जुन राष्ट्रको राजनीतिक असफल हुन्छ अथवा असक्षम हुन्छ त्यो एकदमै देशै अपाङ्ग हुन्छ होइन।
हो
तपाईँको राजनीतिकले त यति तलसम्म यति सूक्ष्मसम्म त्यसको प्रभावहरू पर्छ, त्यो मैले अहिले महसुस गरिरहेको छु होइन। तर मलाई जहाँसम्म लाग्छ अब राजनीतिक भन्ने कुरा यो अहिले जुन मैले व्यवसायहरू गरिरहेको छु यो पनि एक प्रकारको राजनीतिक नै म सम्झिन्छु कि, राजनीति सम्झिन्छु।
हो
जुन आदिवासी जनजातिको कुराहरू उठाउनुभयो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब धेरै कुराहरू छन्, मैले पनि त्यति धेरै त बुझेको छुइनँ, तर मलाई लागेको हामी अधिकार मागिरहेछौँ, हरेक कुराहरू हक खोजिरहेछौँ होइन। त्यसो हुँदै गर्दाखेरि अधिकार र हक खोजिरहँदाखेरि र पहिचान खोजिरहँदाखेरि चाहिँ हाम्रो जुन हुनुपर्ने हामीसँग जुन एउटा आवश्यक चिज हुनुपर्ने त्यो चिज चाहिँ हामी नबनाइकन हाम्रो बेस चाहिँ तयार नगरिकन हामी अधिकार मात्रै खोजिरहेको हो कि जस्तो पनि कहिले कहिले महसुस लाग्छ होइन।
त्यही त, त्यताको चेतना चाहिँ हाम्रो नानीहरूमा प्रवाह गर्नुपर्छ कि पर्दैन?
त्यो त पर्छ, त्यो त पर्छ होइन।
हो,
त्यो चाहिँ कसरी पर्छ भन्दाखेरि चाहिँ पहिला सुरु त मेहनती हुनु पर्यो, व्यावसायिक हुनु पर्यो, आर्थिक सामाजिक हरेक कुरामा चाहिँ बिस्तारै स्ट्रङ हुनु पर्यो।
सबै स्ट्रङ हुनु पर्यो।
त्यो सँगसँगै त्यसले त्यो आफै अटोमेटिक आउँछ जस्तो पनि मलाई लाग्छ कि सक्षम हुनु पर्यो नि त।
हो, तर पनि छोरालाई सानो चेतना प्रवाह गर्नुपर्छ भन्ने छ अवश्य पनि।
त्यो त पर्छ, त्यो त पर्छ, त्यो त एकदम अवश्य अवश्य
दर्शकवृन्द, उहाँले आफ्नो छोरालाई पनि एउटा हाम्रो आदिवासी जनजातिको चेतना दिनुपर्छ भन्ने चाहिँ उहाँको सोचाइरहेको मैले पाएँ।
हो।
र अब हामी यो वार्ताको अलिक अन्तिममा छौँ। यो तपाईँ यो खेतीमा लाग्नुभयो, अहिले अब विश्वभरि पनि हेरिरहनु भएको छ, हाम्रो अनलाइन मार्फत यो विश्वभरि हेरिन्छ। त्यसो भए यो विश्वभरि रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो खेती गर्दाखेरि चाहिँ के कस्तो हुँदो रहेछ भनेर कृपया आफ्नो एउटा सन्देश दिन हुन म तपाईँलाई अनुरोध गर्छु।
विशेष गरी त यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि यो कृषि भनेको यति महान शब्द रहेछ अर्थात् क्षेत्र रहेछ होइन।
हजुर,
मैले अहिले आएर म बुझ्दैछु कि भनेपछि हाम्रो देशको हकमा हो भने त कृषि र कृषक भनेको त तल्लो स्तरको निम्न वर्गका अनपढ गवारले चाहिँ केही गर्न नसक्नेले कृषि गर्ने भन्थ्यो।
केही गर्न नसक्ने।
तर अहिलेसम्म मैले अब लगभग 18-19 वर्ष मैले यो कृषिमा बिताएँ। यो बिताउने क्रममा चाहिँ कृषि भनेको त यति ठुलो सागर रहेछ, यति ठुलो संसार रहेछ, यो यति ठुलो उद्योग रहेछ, कृषि भन्दा ठुलो उद्योग संसारमै छैन रहेछ कि।
हो हो, विश्वमै कृषिको ठुलो महत्त्व छ।
त्यो कुरा मैले बुझेँ अब अहिले विश्वमै छैन, महत्त्व रहेछ। अनि यो चाहिँ हामीले नबुझेका रहेछौँ र यो कृषि क्षेत्रभन्दा अलग रहेर कुनै पनि क्षेत्रको अस्तित्वै छैन रहेछ, कुनै पनि प्राणी जगतको अस्तित्वै छैन रहेछ। भनेपछि कति धेरै महत्त्वपूर्ण र एकदमै अति आवश्यक क्षेत्र रहेछ नि त यो त। अब यही क्षेत्रको विकास नभईसम्म हाम्रो देशको सवालमा भन्नुपर्दाखेरि नेपाल समृद्ध हुनका लागि चाहिँ जबसम्म कृषि क्षेत्रमा चाहिँ विकास हुन सक्दैन तबसम्म समृद्धिको कल्पनै गर्न सकिँदैन, यही स्थितिमा रहन्छ।
यही स्थितिमा रहिरहन्छ।
त्यही भएर चाहिँ अब नेपालमा त यति धेरै सम्भावना छ कृषिका।
हजुर।
नेपालमा त यो जैविक विविधता भन्छ नि, यो जैविक विविधता यति धेर छ नि, यो जैविक विविधता नै हो नेपालको प्रपर्टी भनेको।
हो,
यो जैविक विविधतालाई चाहिँ हामीले पहिचान गर्नु पर्यो। यो जैविक विविधतालाई पहिचान गरेर त्यसको सदुपयोग गर्न सक्नु पर्यो। यति मात्र गर्न सक्यौँ भने नेपाल भनेको साँच्चै नै तपाईँको त कृषिले नै चिनाउन सक्छ कि।
विश्वमा चिनिने हो
म त अहिले भन्छु सिधै रूपमा भन्दाखेरि चाहिँ अर्ग्यानिक तरकारी बेचेरै नै तपाईँको चाहिँ विश्वको धनी देश बन्न सक्छ नेपाल।
देश बन्न सक्छ नेपाल, होइन?
नेपालको पानी बेचेर पनि तपाईँको चाहिँ
धनी हुन सक्छ।
विश्वको धनी, त्यस्तो अवसरहरू त कति धेरै छ, कति धेरै छ होइन। त्यही भएर चाहिँ नेपालीहरूलाई मैले एउटै भन्न खोजेको चाहन्छु के भने हामी एकदमै अल्छे छौँ, जाँगर छैन है।
जाँगर छैन।
हामी काम गर्नु त्यो खालको संस्कार छ हामीसँग, हाम्रो त संस्कारै गलत छ नि त, संस्कारै हामीसँग छैन।
हो, भर्सक
शिक्षा नीति हेरौँ, तपाईँको चाहिँ क्विज कन्टेस्टमा सोधिने प्रश्नको जवाब सिकाउने बाहेक केही पनि छैन।
हो,
शिक्षा नीतिलाई हेरौँ, त्यो किसिमको शिक्षा प्रणालीलाई बेरोजगार बनाउने शिक्षा प्रणाली छन्, काम गर्नुपर्छ भन्ने छैनन्। अब मेन चाहिँ हामीसँग के हुँदो रहेछ त भन्दाखेरि चाहिँ हामीसँग भनेको एकदमै महत्त्वपूर्ण तीनवटा कुरा मैले महसुस गरेको। मसँग अथवा हामीसँग तपाईँको चाहिँ एउटा समय छ हामीसँग, यो आफ्नो समय हो, हामीसँग बल छ, त्यो आफ्नो बल हो, र हामीसँग बुद्धि छ। यो चिज स्टोर गर्ने चिज होइन रहेछ क्या।
प्रयोग गर्ने कुरा।
स्टोर गऱ्यो भने त घाटा लाग्ने चिज रहेछ क्या। कति चाहिँ हामी कति वस्तुहरू चाहिँ स्टोर गरेर राख्दाखेरि त्यसले काम गर्छ होइन, तर यो तीनवटा चिज चाहिँ स्टोर गर्न पनि नमिल्ने, स्टोर गऱ्यो भने झन् घाटा लाग्ने कि।
हजुर, हो,
अब यो तीनवटा बल, बुद्धि र समयलाई नेपालीकोमा हरेक नेपालीमा भएका बल, बुद्धि र समयलाई चाहिँ हामीले आजको बल, आजको बुद्धि, आजको समय आजै खर्च गरौँ के।
त्यो चाहिँ हाम्रो दाजुभाइहरूलाई भन्न चाहनुहुन्छ।
दाजुभाइलाई हो, दाजुभाइलाई यति मात्रै गर्ने अभ्यास गऱ्यौँ भने यसैले नै सारा कुराहरू चाहिँ समाधान गर्दै लान्छन् कि। अहिलेको जति पर्दै किन जाने, यत्रो धेरै सम्भावना बोकेको ठाउँमा देश विदेश त अब तपाईँको त मैले पनि के सम्झिन्थेँ भन्दाखेरि अब अहिले त बाध्यता छ, राजनीतिक अवस्था चाहिँ अब स्थिर छैन, अब चाहिँ हुने अलिकति छाडकाडु आएको छ, त्यही पनि अब ढुलमुलमै छ।
देश विदेश पनि जानु परेन।
तर राजनीतिक अवस्था सुधार हुनु चाहिँ एकदम आवश्यक छ।
हो,
जबसम्म राजनीतिक अवस्था सुधार हुँदैन तबसम्म यस्ता घटबढी तलमाथि भइ नै रहन्छ होइन।
होइन, एक प्रकारले अब सङ्घीयता चाहिँ तल्लो स्तरसम्ममा, माथिल्लो स्तरबाट चाहिँ अब संवैधानिक रूपले लेखिसकेको छ, अब सुधार हुन्छ त्यसमा चाहिँ।
सुधार हुन्छ सङ्घीय संरचनामा जब देश जान्छ र त्यति अब अहिलेको चाहिँ मलाई यो सङ्घीयको कुरा गर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि अब यो एकदम आवश्यक हो होइन। तर तपाईँको जुन अहिलेको हाम्रो लत छ नि, यो लत चाहिँ छुटाउन सकेन भने चाहिँ सङ्घीयता पनि फेल हुन्छ कि।
हो,
सङ्घीयतामा त बसी बसी खाने कुरो त आउँदैन होइन।
आउँदैन,
अब भनेको त राज्यले चाहिँ अंश दिँदैछ, छोरालाई अंश दिएर चाहिँ जिम्मेवारी दिँदैछ, काम गर, गरी खा, तेरो ठाउँ हो, अब मेरोमा तैँले नमाग, तँ आफै गरी खा, आत्मस्वावलम्बी बन भनेर चाहिँ त्यो नीतिले त्यो दिइरहेछ नि त।
काम गरी खा। हो, हो,
र हामी चाहिँ फेरि घर घरमा सिंहदरबार भनेर चाहिँ हामी चाहिँ त्यत्तिकै सिंहदरबार चाहिँ हुनेवाला केही पनि छैन।
पक्कै पनि छैन,
त्यसको लागि मैले भन्न खोजेको फेरि हामीले अब यी हामीसँग भएका यी तीनवटा चिज आजको आजै प्रयोग गर्ने अभ्यास गऱ्यौँ भने यो सङ्घीय पनि सफल हुन्छ। साँच्चैकै हामीले खोजेको, रोजेको, चाहेको जस्तो चाहिँ हाम्रो समाज बन्न सक्छ, हाम्रो देश बन्न सक्छ।
अवश्य पनि।
अब
अब हामी वार्तालाई यहीँ टुङ्ग्याउन चाहन्छौँ। उहाँसँग धेरै कुरा गरियो। अब यो पछाडि चाहिँ हामी यो तरकारी खेतीको बारे हामी अवलोकन गर्छौँ र हाम्रो वार्तालाई यहाँ हामी रोकेर खेतीको अवलोकनमा जान्छौँ। यो दृश्य हामी अलि पछाडि छायाङ्कन गर्नेछौँ। अहिलेलाई चाहिँ यहाँलाई यो यति धेरै समय दिनुभएकोमा, अहिले तपाईँले उता के अरे च्याउ खेतीमा समय लगाइरहनु भएको थियो, तर पनि यो समय हामीलाई दिनुभयो र मलाई लाग्छ यो हाम्रो नेपाली दाजुभाइलाई ठुलो काम लाग्नेछ। आफ्नो एउटा श्रमलाई पनि एकछिन रोकेर तपाईँले मलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँलाई चाहिँ यो हाम्रो यो अनलाइन वार्तामा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हवस् हवस् त, धन्यवाद।
ल हुन्छ, ल हस् त हस्।